ए,
के बुझ्दै आहा?
के खाइदियो? हेलो, के छ तपाईँको खबर? सन्चै हुनुहुन्छ? के छ त नि? के हो?
पात पार्ने बेलामा यसको तापक्रम 98.6 डिग्री फरेनहाइट हुन्छ अरे त्यो पातको।
ठिक भयो नि धेरै।
धेरै ठिक भयो त।
जाली तिमीलाई मैले चाहिँ क्यामेरामा चाहिँ अब त्यो भनेको थिइनँ, जस मैले तिमीलाई राम्रै
सजेसन चाहिँ दियोस्।
करेज दिएको हो नि तिमी। गोरेले चाहिँ होइन, पहिला समुद्रको खिचेको, अनि त्यसपछि चाहिँ समुद्रलाई फोटो देखाएर मेरो नि यसरी खिचिदिए है भनेर भन्न लाग्यो कि। ए,
के बुझ्दै आहा?
के खाइदियो?
स्याउ आएको।
स्याउ खाएको?
मैले एउटा कुरा भन्न बिर्सेँ।
के कुरो भन न यहाँ।
Back to back.
A guys, ल ब्याक टु ब्याक फेरि पनि मारी भ्लग्स is open भइसकेको छ। के हो त्यहाँ? ए बाबु होइन, अनि मसँग मेरो साथमा हाम्रो ब्युटिफुल काली।
ल,
के को टिका लगाएर आएको हो त नि?
आज मेरो व्रत नि, त्यही भएर।
व्रत हो? साउन भइयो होइन?
यो अघिल्लो पालि नमिलेर यो पालि गरेको।
यस्तो चाहिँ।
अँ, भन त।
तिम्रो कुकुर के गरेछ त्यहाँ? ओहो।
मम्मी।
ओइ आइज, खतरा भयो त। विनोद भाइ के छ? ब्याक टु ब्याक हाम्रो विनोद भाइ पनि यार। ऊ त्यहाँ गएर उस्किनु पऱ्यो कि?
ए, म अहिले आउँ।
अब है, हेलो, जान्छ है।
ल।
ल गाइज, ब्याक टु ब्याक। आज हेलमेट डाँडा माछा मार्न जाने भनेको गइएन, भोलि जाने भइयो।
एकछिनमा ल।
अब हेलमेट डाँडा पनि जाने भनेको अब के हुन्छ हेरौँ है त। ल हेर्दै गर्नुहोस्, स्टे ट्युन। भिडियो चाहिँ अन्तिमसँग हेर्नु होला, बबाल हुन्छ।
अनि
अनि के हुन्छ अरे कालु?
Back to back.
Back to back. स्याउ कहाँबाट ल्याएको हो त नि?
खानु यहाँ
भयो, म त खान्न भयो, गर्मी भयो एकदम घाँटीसँग त।
कहाँ हिँड्न लागेको त नि?
त्यस्तो हिँड्ने बेला सोध्ने होइन कि, ब्याक टु ब्याक हो।
ल ल, ब्याक टु ब्याक।
हामी चाहिँ मोही लिन जाँदैछौँ है, मोही चुप्पा लिन जाँदैछौँ, चुप्पा। यो पनि यहीँ हिँड्ने छ, सुजल डेरी प्रा लिमिटेड। हाम्रो अक्खा मोही खान पऱ्यो हो।
के?
चेस। ल एउटा तिमीलाई एउटा मलाई है। के छ, कलेज गएनौ?
मेरो कलेज मर्निङमा हो।
हो, अब यो खान पऱ्यो कि।
अन्त
ए खतरा बाइक गइदिइराखेको यार। यो कभरै झिक्न बिर्सेछु कि। हेलो ना, तिमीले एक डान्स दिनु पऱ्यो नि त। के दियो मैले थाहै पाइनँ यार। ल ल गाइज हेर्नुहोस् है, हाम्रो कालीलाई धेरै साइड नहान्नु मेरो भाइहरू, साइड हान्ने काम चाहिँ नगर्नु होला, बरु माया देखाउनुहोस्। रिया मगर भनेर के अरे के भयो इन्स्टाग्राम के हो सबैमा Riya Magar.
सबैमा।
Go and check it out, Riya Magar. ल back to back, welcome to the Lilvi Cafe and Mari Vlogs. मेरो गिटार वहीँ छ होइन। ल हाम्रो हेलो, के छ तपाईँको खबर? सन्चै हुनुहुन्छ? के छ त नि?
ठिक छ।
कति बेला आएको हो तिमी? अच्छा बनाउँदैछिन् उनले,
भयो कि
भयो कि भयो कि भन्छ। टक्क हाम्रो लिल्वी होइन, टक्क अहिले गर्मी भएको भएर हल्का खाली खाली भएको अवस्था। ओहो ल घाम डेन्जर लाग्छ है साथीहरू। यता स्नुकरमा पनि हाम्रो भाइहरू ब्याक टु ब्याक सबैजनालाई। भाइ कति फ्रेम भयो? सेकेन्ड हो? धोबी हाने हो होला है, धोबी हाने हो। ब्युटिफुल लेडी है गाइज। ल है, अघि नै यस्तो दामी घाम लाग्थ्यो, अहिले चाहिँ बादलहरूको सेप डिजाइन चाहिँ यस्तो भइसकेको छ। अब रात पर्ने लागेको भएर चाहिँ। ल ब्याक टु ब्याक मारी भ्लग्स आइसकेको छ फेरि पनि। के भन्छ अरे हाम्रो मैदीतालमा। अनि मसँग चाहिँ मेरो साथ साथमा को छ भन्दाखेरि हाम्रो जमरकटेल सर हुनुहुन्छ, समुद्र जमरकटेल। के छ, के छ खबर?
हेलो हेलो, ठिकै छ।
होइन कतापट्टि?
यहाँलाई मैदीतालमा स्वागत छ।
यहाँ स्वागत छ सबैजनालाई।
होइन। अब कस्तो छ भन्दाखेरि अब हाम्रो मैतीतालको बारेमा तँलाई त धेरै कुरो थाहा,
धेरै कुरा त अब हाम्रो मम्मीहरू घाँस काट्न आउनुहुन्थ्यो यतातिर, त्यही हो थाहा भएको त। पहिला सानो थियो, अहिले थुनेर चाहिँ ठुलो बनाएको छ।
ठुलो बनायो होइन। त्यही गाइज आज हामी यहाँ बस्छौँ है, हेर यहाँनिर है, हेर।
एकदम
अहिले पछि हामीसँग के भन्छ अरे केटाहरू नि आउँदैछ होइन, युजिन भाइ आउँदैछ, यता आइज न। ल हेर्नुहोस् अहिले यो प्लास्टर गरेर चाहिँ त्यस दामी भएको कि है।
अझ ठिकै हो, मैतीतालको माछा चाहिँ खान पाइएन कि अब
ओ my God, यहाँ त हरिप हुँदो रहेछ त बस्न साथीहरू।
है।
ओहो यसरी बस्नु रहेछ नि त यहाँ त है, यस्तो गरेर आमामा यस्तो दामी रुखको मुनि बस्नु रहेछ लगाइ हेर्नुहोस् त, खिचिदिनु पऱ्यो ऊ त लगेर म यहाँ बसेको है। ओहो आनन्द हुने रहेछ यहाँ त। ओ यो फोहोर त छैन है, टक्क दिउँसो आएर के यसरी बसेर मस्त सुत्ने हुने रहेछ यार। आहा है आनन्द। गाइज ल है तपाईँहरू पनि यहाँ चाहिँ गर्मी भयो भने चाहिँ यता आएर बस्न सक्नुहुन्छ। हेर्नु त सुतेर आनन्दले। अब यहाँ मात्र होइन, हामी चाहिँ उहाँ बस्छौँ, अलिक धेरै जमात आउँदैछ, सो that's why हामी अलिकति उता गएर बस्छौँ होइन। ऊ त्यहाँनिर चाहिँ land use land cover map of Maidi lake water shoot area, ल यही हो है टक्क। मुनि सर अनि के खाजा साजा खाएर हो? खास के भन्छ अरे, म र युजी भाइ चाहिँ आउँदै थियो, अनि फेरि समुद्र सर पनि ठ्याक्कै भेट्न आउँदै रहेछ, बाटोमै भेट भयो। Let's go. खास आज हामी माछा मार्न जाने भनेको अलिकति केही कुराहरू मिलेन, हामी भोलि चाहिँ लाग्नेछौँ। पानी परेन भने हामी भोलि जान्छौँ जसरी नै होइन। कस्तो दामी देखेको हेर्नु न यो उडेको, ओहो हरिप उड्यो त,
भोलि माछाको राशिफल ठिक छ कि मान्छेको राशिफल ठिक छ भन्ने कुरो हुन्छ क्या।
त्यो कुरो हो है। यहाँ आनन्द। ल हेर्नुहोस् मान्छेहरू उतातिर पनि बसिराख्नु भएको छ।
मान्छेको राशि
उता त पानी परिसक्यो गाइज, हेर्नुहोस् है उहाँ चाहिँ। उता के पऱ्यो अरे, स्याङखोतीतिर है, स्याङखोतीतिर त पानी परिसक्यो।
बेग्ना बेग्ना पुरै कालो भयो।
दामी छ कि तर यार यो मैतीताल चाहिँ यार हो।
बकुल्लाहरू यति धेरै आउँछ यहाँ।
बकुलाहरू हेर्नु त कति उडेछ, कति उड्छन् यार, उडेको उडै छन्, उडेको उडै।
मैतीताल चाहिँ यो गुँद घाँसको लागि फेमस छ।
ओ उतातिर
यो गुँद घाँसमा चाहिँ गुन्द्री पनि हुन्छ, गुन्द्री राम्रो हुन्छ कि त्यहाँनिर।
उ त्यो है, त्यहाँ बिचमा घाँस पलाउँछ कि गाइज होइन, त्यो घाँस चाहिँ के भन्छ अरे फेमस चाहिँ हाम्रो गुन्द्री बनाउनलाई है, मेन फेमस त्यो बिचको घाँस चाहिँ। अहिले काट अझै भएन है, अब हुनु लान्छ नि भने अहिले चाहिँ ठुलो नभएर कि अस्तिको पालिको त लैसकेको छ यार।
लगिरहेको छ मान्छेले।
ओ ल ब्याक टु ब्याकहरू आए, भाइहरू पनि आए है। तर आज त यहाँ पनि अलिअलि गर्मी हो कि,
आज दिन गर्मी नै छ।
पानी पऱ्यो भने पो हामीलाई आपत। पहिले त यो सुन्थ्यो, अहिले त सबै सटरहरू बनाएको रहेछ साथीहरू है, सटर लाग्यो है, तर ठिकै छ।
त्यो छ त त्यो कुरो ए सटर लगाइदिएको
हामी यसो चिल भाइब्सले गफ गर्छौँ गाइज, त्यही हो। तपाईँहरूलाई अनि के भन्छ अरे साथीहरू, हाम्रो गाई जात्राको भ्लग कस्तो लाग्यो होइन, त्यो नि मैले राम्रै देखाउन खोजेको, त्यो ठिकै ठिकै भयो क्या है।
राम्रै भयो
ओ ल ब्याक टु ब्याक युजी भाइ, युजी भाइ र खास म आउँदै थिएँ मैले, अनि हाम्रो गाई जात्रा सफल भयो होइन,
मिठो भयो नि दाइ।
अनि फेरि ब्याक टु ब्याक अहिले जबमै हो फेरि।
होइन, अब जबतिरै हो दाइ।
गोरे भाइ is also back to back in Mari vlogs.
यो back to back जी छन् त कति
गुरु भाइ।
हाम्रो गिट
नयाँ नयाँ
के के बोल्छ, के के बोल्छ, गोरेले जाने हो के केटाहरू, गोरेले जाने हो।
नेवारी भाषा के के बोल्छ, के के बोल्छ
खोइ ऊ चिसोहरू ल्याएन खोइ, कहाँ लिएर नि, लिएर
ए त्यहीँ छ यार। ए यो चाहिँ मैचाहरूलाई मऱ्यो भने
चिसो चिसो ल्याएर खाइदिउँ, पानी सानी हाल्नु, चिसो चिसो पानी सानी यसो खानेकुराहरू बोकेर आइयो। अब एकछिन यहाँको कस्तो राम्रो देखेको है।
आनन्द है।
ओए भाइ छिटो गर आइज त, त्यो उ त खिचौँ के है। ल स्टे ट्युन गाइज होइन, हामी मैतीताल आइयो।
यही ठाउँमा नि बनाएर राम्रो
म धेरै जस्तो चाहिँ आफ्नै घरतिरकै ठाउँहरू आइरहेको हुन्छु प्रमोट गरौँ भनेर, किनकि हाम्रो यस्तो राम्रो ठाउँ छ होइन, हाम्रो ठाउँमा के कमी छ र भनेको होइन र।
छैन, हामी त एकदम धनी।
हामी त बिचमा पऱ्यो नि त, रूपताल जाने कि बेङ्सताल जाने कि दिपाङताल जाने कि मैतीताल जाने कि बुधेताल जाने कि होइन, हाम्रो अप्सन्स छ नि त।
अप्सन छ।
हाम्रै ठाउँलाई प्रमोट गरौँ भन्ने हिसाबले चाहिँ त्यही भएर म आफ्नो ठाउँतिर आइरहेको।
अहिले त हरियो बनाएको रहेछ यार।
ओहो कस्तो राम्रो उडेको यार
बकुल्ला बकुल्ला
बगुला बगुला मेरो गर्लफ्रेन्ड भयो त्यो
है, बब्बाल उडेको हेर्नुहोस् त गाइज। ओहो ओ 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 लभली लभली लभली, आमा दामी बकुला त जेस पहिला पहिला होइन मुन्द्रे याद छ कि छैन, पहिला पहिला दिपाङतालमा डेन्जर चरा आउँथ्यो है, अहिले चरै हुन्न हेर्नु।
माछा मजाले देखाएको बस्ने।
छैन।
हो कि लगाइ को कोले याद गर्नुभयो पहिला दिपाङतालमा खतरा हाँस चरा है,
हाँसहरू, रातो हाँस, खैरो हाँस, कालो हाँस धेरै
कस्तो। अनि त्यो टिनतिर त्यो चुचे चुचे भएकोले के भन्छ, सिमलगाडी हो कि के अरे, त्यो कस्तो पाउँथ्यो होइन।
सिमलगढी हाँस।
अहिले केही छैन। हामी सानो सानोमा कम माछा मार्न जान्थ्यो त्यहाँ भनेको, पहिला त माछा मार्न एलाउड थियो नि त्यहाँ त, के भन्छ बाम माछाहरू पाउँथ्यो नि त होइन, खतरा मजा हुन्थ्यो। अब अहिले छैन त्यस्तो। कौन कौन हे उधर, ऊ त मैले चिनेको मान्छे हो जस्तो लाग्थ्यो यार, ऊ त लेडिज चेयर
तैँले नचिनेको को छ र यहाँ?
हुन्छ त्यस्तो भन्न खोजेको होइन क्या, मैले अघि नै देख्दै चिनेको जस्तो लाग्थ्यो, तर नहुन पनि सक्छ भनेर मैले त्यो बाटोमा नबोलाएको क्या।
शारदा फेरि क्याफे गला, अहिले म यहाँ छु भन्नु।
लगाइ स्ट्रिट नै एकछिन अब हामी अच्छा अच्छा अब यसो भिडियो सिडियो पनि खिच्छौँ। हेर्नुहोस् ल प्लेन उडेको नि मस्त देखिरहेको छ यहाँबाट चाहिँ है।
हेलो ल यहाँ हामी मैदाल छौँ, हजुर दाइले
पानी चाहिँ आज
गाइज यो चाहिँ हाँस है, हाँस उडेको हाँस
मैदाल आउनु मिठो उडेको त हाँस त।
बब्बाल उडेर गयो यार, दामी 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 दिएछ। के भयो के भयो के भयो खै, के कुरो के भयो
के भयो कुरो हाम्रो सागर दाइको बाइक पङ्चर भएछ अरे सुरुवाल टाढामा।
कहाँ? ल ल केटाहरू हाम्रो सागरको बाइक पङ्चर भएछ विशेष कामले।
आउने क्रममा
सागर भाइ तिमी विशेष कामले गएको थियौ, त्यही भएर बाइक पङ्चर हुन पुगेकोमा धेरै धेरै खुसी लागेको छ मलाई।
दुःखद छ।
ब्याक टु ब्याक खुसी लाग्यो।
ब्याक टु ब्याक बाइक बनाउने, ब्याक टु ब्याक मैतीतालमा हाजिर हुने। आज मौसम दामी छ, सो that's why हामी सबैजना यहीँ बसिरहेको छौँ, तिमी पनि ब्याक टु ब्याक आउने। ल गाइज हेर्नु आउँछ कि आउन्न, हामी कुर्छौँ।
ल मिल्की दाइ मैताल
आयो भने तपाईँहरूले भ्लगमा देख्न पाउनुहुन्छ, आएन भने तपाईँहरूले कहिले पनि सागर मोटे भाइलाई देख्न पाउनुहुने छैन। मारी भ्लग्समा भन्दै म अहिले बिदा लिन चाहन्छु र केही भन्न चाहनुहुन्छ र मुन्द्रे सर तपाईँ?
अहिले के भन्नु,
अब केटाहरू कसले हो?
शारदाले हेलो त्यो मान्छेले फोन उठाएन। ए शिवे, त्यसो भए शिवे दाइको नम्बर छ अहिलेसम्म?
शिवेको नम्बर र सुनिल भाइको नम्बर लिन नि मैले, त्यसले साधन छैन होइन भनेर चाहिँ अनि अर्को बेङ्गस्तालकोले बरु बनाइदिन्छ, त्यहाँ फोन हान्यो एक हानेको हाने गर न अब गर्ला नि है। ल गाइज सागर भाइ आउँछ कि आउँदैन अझै पनि हामी एकदम केमा छौँ, हामी केमा छौँ रे समुद्र सर?
हवस्, उस दाइको नम्बर छैन? शिव दाइको,
अन्यलमा छ।
अन्यलमा छौँ होइन।
शिव दाइको नम्बर छैन?
आयो भने तपाईँले देख्न पाउनुभयो, आएन भने जिन्दगानी मारी लाग्छ देख्न पाउनु भएन भन्दै म अहिले चाहिँ बन्द हुन्छु।
हजुर हजुर दाइ, म उसलाई भन्छु रोकिनु जेम्सलाई। हेर न भित्र छिर्छ दाइ।
पात पात्ने बेलामा यसको तापक्रम
के हो
दिपाको नम्बर
98.6 डिग्री फरेनहाइट हुन्छ अरे। त्यो पातको प्रज्वलनशील पदार्थ भनेको भएकोले पातले बेला आगो बाले पात बल्छ अरे।
भीष्मे हो? कसले भीष्म लेखेको?
ए यत्रो रहेछ,
ओ यत्रो कतिखेर पढेर भ्याउने हो? ए भीष्म के गरेको?
25वटा रहेछ यार पोइन्टहरू, पात पढिएन।
ल जाउँ गाइस, हामी चाहिँ उतापट्टि जान लाग्यो। यहाँ नबस्ने भन्ने कुरो भयो, यहाँ उतापट्टि गऱ्यो भने अब साइड एङ्गल पनि हुने भयो, ठिकै भयो। भर्खर चाहिँ अब यताको खिच्यो, अब उताबाट पनि खिचौँ होइन। ए के गरे दुईजना? हाम्रो गोरे भाइको चाहिँ टोटल्ली कम्प्लिट चाहिँ भएन, लगभग 95% भइसक्यो। 1% हो, 1% हो खास 99 भएको हो। गोरे भाइले 5% अझै इफोर्ट दिएको भए त 1% पनि अड्किन्थेन।
भदौ होइन, भदौ 5 साउन अब 8 महिनामा फुटो छ।
हँ यो चौतारा चाहिँ दामी लाग्यो मलाई।
हामी हिँड्दै जाने हो।
है। तपाईँहरू पनि कुनै बेलामा आउन सक्नुहुन्छ चौतारामा चाहिँ है। चौताराबाट चाहिँ यस्तो तरिकाले सिन हेर्न मिल्छ नि त, ब्याक टु ब्याक। हिँड्दै जा नि, ल ल ल ल हिँड्दै जाऊँ त ल, let's go. अब यताको एङ्गलबाट यो रुख है, हामी चाहिँ यसरी जाँदैछौँ, केटाहरू अगाडि हिँड्दैछ। ए गोरे भाइ पख न, पख एकछिन, यो गोरे भाइसँग बोल्नु पऱ्यो, धेरै भयो गफ नगरेको होइन। खोइ के भन्छ अरे? अनि ठिक भयो नि धेरै दाइले तिमीलाई, मैले चाहिँ क्यामेरामा चाहिँ अब त्यो भनेको थिइनँ, जस मैले तिमीलाई राम्रै
धेरै ठिक भयो त, दुखेन के पनि हुन्न। सजेसन चाहिँ जे होस्,
करेज दिएको हो नि, इन्करेज गरेको हो नि, मैले तिमीलाई मोटिभेट गरेको।
जे होस् मोटिभेट गरेको दाइले
अब हिँड्नै पर्छ कि, जसरी जसै हिँड्नु परेन, नत्र भाइले चाहिँ गाइज होइन त्यो उस हुन्छ नि स्टिक के बैशाखी, त्यो छोडेको थिएन कि होइन।
जे होस्। बैशाखी
अनि मैले त्यो छोड्न पर्छ होइन, सधैँ त्यसको आड लाएर हुन्न, तिमी हिँड्न, माटोमा हिँड, गिटीमा हिँड भनेपछि अनि त्यसपछि अहिले धेरै ठिक भयो।
शीतमा, दुबोको शीतमा
अहिले चाहिँ ब्याक टु ब्याक सबै कुरा भइसक्यो होइन।
सबै कुरा भइसक्यो, मन चल्छ क्या दाइ सुरुमा यो खुट्टा चल्नुभन्दा अगाडि डर लाग्छ कि हल्का,
हो त्यो पनि गर
त्यो डर हटाउन खाले
गर न, त्यसरी गर्दा नि भइहाल्छ कि
बिस्तारै हुन्छ
है। ओइ कहाँ हो बस्ने?
थाहा भएन, प्याक भएन।
यहाँ थियो नि त पहिला एउटा
ऊ त्यहाँ गएर बसौँ न त, जाउँ। सबै प्याक छ है
ऊ त्यहाँ दुइटा फुच्चे बसेको ठाउँमा झन्
फुच्चीहरू।
तिनीहरू जानु लाग्यो।
को बसेको मैले देखेको छैन, चस्मा लाएर यार लगाएछ है। त्यही हो भन्न खोजेको चाहिँ, गोरेको खुट्टा पनि लगभग ठिक भइसकेको छ है। अब फुटसल त अब खेल्न मिलेन है।
फुटसल अब अर्को वैशाखबाट चाहिँ
ल ठिक छ, त्यतिन्जेलसम्म अझै प्रोटिनहरू खाने अनि यो खुट्टाको एक्सर्साइजहरू गरिराख्नुपर्छ क्या, नत्र त हुँदैन।
खाइरहेको दाइ।
आज मेरो गिटारको एउटा दामी रिल बनाउने भनेर भनेको के अरे केटाहरूले अब कस्तो बनाइदिन्छन् यार। हाम्रो केटाहरू फेरि एक सय एक क्यामेराम्यान छन्, त्यही भएर दामी बनाउँछन् के फेरि।
मेन बनाउने मान्छे म त होइन, क्यामेराम्यान सागर दाइले मेरो
मेन दामी बनाउनु त हाम्रो युजी भाइले हो है। बप्पु हजुर दाई हो कि फेरि, हाम्रो युजी भाइको नामै हजुर दाई हो कि। यस्तो दामी देख्छ ताल यार। ल हेर्नु त यो पातहरू पनि, यो कमलको उसहरू है, के हो रे यो कमलको पात है। यस्तो दामी भयो यार। क्यामेरा बन्द गरिदिनु पऱ्यो एकछिन, अगाडि को को हुन् फेरि टेन्सन होला। ओइ पानी पऱ्यो भने हाम्रो त यस्तो बिजोग छ त, यस्तो टाढा आइसक्यो। सबभन्दा बिजोग हाम्रो गोरे भाइलाई भाग्नै मिल्दैन।
भागै मिल्दैन।
ल हेर्नु त गाइस, ल ए पानी हरेक थेरापी दिएछ या युजी भाइले। मुनि सर के खिच्दै हो?
नयाँ
के खिच्दै र?
कहानी
ओइ ब्याक टु ब्याक मुन्डेले मेरो लिइरहेको छ है। बिहाइन्ड the cinema छ हाम्रो मुन्डे सर चाहिँ। ल आज यहाँ बसौँ ल। ओए पानी पर्छ कि क्या हो यार, उतै जाऊँ भयो। ल यहाँबाट छिटो भिडियोहरू खिच्नु पऱ्यो एकछिन यार। दामी मौसम भयो है, तर हामी घरै फर्किन्छौँ होला। ओ my God यार, यस्तो दामी रिल बनाऊँ भनेको कस्तो यार हो कि होइन साथी? रिल बबाल बनाऊँ भनेको मैले सोच गरेको। अब केटाहरूले कस्तो झिक्छन् भन्ने कुरो चाहिँ अब यहीँ आएपछि थाहा हुन्छ। ओए के गरेको त, के गर्नु लाग्यो,
त्यो मामाश्रीको नयाँ मलबाट खिच्ने,
केही गरेको छैन,
के गर्नु लाग्यो गोरेले झोलामा?
नयाँ मलबाट खिच्ने क्या मामाश्रीको।
ए अँ नयाँ फोनबाट खिच्ने मामाश्रीको। ल मामा ल, ऊ भान्जालाई यसो भिडियो सिडियो गरिदिनु, भान्जाको फोटोसोटो खिचिदिनु पऱ्यो।
के रिल
ल ल फोटो हान्नु।
तालमा बसेर ल कस्तो दामी यहाँ, ल यहाँ बसेर ल उता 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 बस् त। ओ युजी भाइ त्यहाँ बस्न ल। ऊ ल ल ल ब्याक टु ब्याक। ओए
ब्याक टु ब्याक।
को भएको रहेछ रोकिनु
गोरेले चाहिँ होइन पहिला समुद्रको खिचेको, अनि त्यसपछि चाहिँ समुद्रलाई फोटो देखाएर मेरो नि यसरी खिचिदियो है भनेर भन्न लाग्यो कि। हेर्नु चाहिँ अब के गर्छ यिनीहरूले,
यस्तरी के यो अझै यो यहीँसम्म यहीँबाट यस्तो गर्दै हुन्छ,
आकाश धेरै देखाउनु पर्यो,
सिकाइरहेको छ
यहीँबाट गर्दै हुन्छ कि यो नि नदेखाउने
आकाश धेरै जुत्ता देखाउनु पऱ्यो नि।
पऱ्यो जुत्ता देखाउने चप्पल
पोजिसन।
सर आएर अनि म यता फर्किन्छु है 15 सेकेन्डको।
ल
15 सेकेन्डको भिडियो है। अब फेरि ल अब सुरु भयो सुरु भयो सुरु भयो।
तिनीहरूले फेरि भ्लगमा
गोरेले सुटिङ भ्यायो है गाइज, गोरेले सुटिङ भ्यायो। तर हाम्रो यहाँ पानी पर्ला जस्तो भयो यो झ्याप्पै यार साथीहरू यार, कस्तो डेन्जर भयो हेर्नुहोस् त गाइज। पानी पऱ्यो, पानी पऱ्यो, ल ल ल ल ल, सामानहरू सबै, सामानहरू सबै राम राम राम। भित्र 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 भित्र, छिटो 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 छिटो, जाम जाम, let's go guys, भाग्नु पऱ्यो। ल गोरे भाइ तिमी भाग मेन कुरो। ल गाइज अब हामी यहाँबाट जानु लाग्यो। यहाँ एकैछिन बसेको यसो गोरेको यसो उसहरू देख्न पायो, सर्टहरू चर्तीकला सर्टहरू देख्न पाइएको थियो। अब के गर्ने, अब गोरेलाई गाह्रो छ, पानी रुज्यो भने फेरि बिचरा बिचल्ली हुन्छ, त्यही भएर हामी पनि जानु पऱ्यो। ल जाम, let's go. उता ऊ अगाडि गइसक्यो केटाहरू चाहिँ होइन। ओ के हो अरे मेरो बिल्ला गर्दै हिँड्यो।
लास्टमा मलाई फसाइदिनु भयो, मलाई
यस्तो ट्याक्टिस हुन्छ त, त्यो ट्याक्टिस। कस्तो पानी परिरहेको हेर्नु त, हावा यस्तो ल हेर्नु त, यहाँ पानी पनि कस्तो डेन्जर उस भइरहेछ। ओए के गर्ने केटाहरू बाटो बाटै। ओए जिजु भाइ भाग भाग, गोरु भाइ let's go fast होइन। हामी त घरतिरै चलिदिनु पर्छ क्या गाइज है, यस्तो पानी पर्न लाग्यो यार।
घरतिर चल्दैम यसै क्याफेमा एक दुईवटा गीत सुनिदिउँला त।
हो त्यस्तो गर्ने के हो जाम है।
पानी परेको क्याफेमा गएर आनन्दले बस्यौँ।
र केही भन्नु छ र मारी भ्लग्समा?
अब दाइ पानीले हाम्रो प्लान क्यान्सल भयो आज।
ओ यहाँ पानी परेन फेरि, यहीँ बस्दिउँ।
होइन दाइ यो पर्छ।
किनभने मैले यो बस्ने ठाउँ देखेर हो कि होइन।
माथि हेर्नु न, उता देखाउनु न पानी आएको।
पानी त माथिबाट डह्रो आइरहेछ गाइस, देखिराखेको होला पछाडि पनि। तर भयो भागम यार, भयो अहिले पानीले बिचल्ली भयो भने है तनाव हुन्छ गाइस। ल त यो गाइस आज हामी चाहिँ त्यस्तो खासै केही पनि थिएन, नर्मल हाम्रो मैजीताललाई फोकस गरेर मैले यस हप्तामा एक दुईचोटि त मैले मैजीताल देखाउनै पर्ने हुन्छ भन्ने हिसाबले म चाहिँ मैजीताल आइराखेको हुन्छु होइन। त्यो यो अब झरी पर्ने सिजन भ्याइसकेपछि अब हाम्रो नि सुरु हुन्छ यात्रा कता कता होइन। त्यसपछि त
राम्रै आउँछ
राम्रै आउँछ, भव्य तव्य हुन्छ। अहिले हालसाललाई यस्तै छ, अब के भन्ने, अरू त गोरीले भन्छ। ल गोरी भन त।
के भन्ने दाइ, अब हजुर हुनुहुन्छ सिनियर, भन्नु न।
मुन्द्रेले मुन्द्रे पनि छ नि त सिनियर।
ठिक छ, आजको लागि इन्ड गरौँ, भोलि फिसिङ जाउँला अनि रमाइलो
ए अँ, भोलि फिसिङ हुन सकिन्छ है हामी।
ल ल गाइस तपाईँहरूले थाहा पाइहाल्नुभयो केटाहरूको भोलिको प्लानिङ। खास त आजै हो, आज अब त्यस्तै त्यस्तै समस्या भएर चाहिँ उस भयो। हेर्नु न यहाँ कट्टु खसेर, ए बानी कट्टु खसेर बिजोग भयो। ल गाइस अब हामी चाहिँ दिपाङ ताल, ए यो मैदी तालबाट चाहिँ हामी चाहिँ अब छुट्यौँ है त। ल सबैजनालाई बिदा सबैजनासँग चाहिँ बिदा लिन चाहन्छु भन्दै हाम्रो युजी भाइ के छ भन्नु? ल गोरे भाइ के छ? छैन, उनीहरू त चुइँ चुइँ हिँडेको रे आमा।
क्लासिकल
ल गाइस सी you tomorrow भन्दै अहिले हामी चाहिँ गयौँ है त। ल बाई सी you है गाइस। भोलि चाहिँ हाम्रो फिसिङ दामी स्पटमा आउँछ भन्ने कुरो मलाई एकदम उत्सुकता भइरहेछ क्या मलाई चाहिँ, कस्तो रहेछ र ठाउँ अहिले कस्तो पानी ठुलो पऱ्यो। ल अब धेरै नबोलौँ, गफै दिए जस्तो हुन्छ मारीले धेरै। So that's why back to back Mari vlogs will be tomorrow भन्दै अहिले म चाहिँ बिदा लिन चाहन्छु। Bye bye, see you.
Bye bye guys.
हेर्न हाँस, हेर्न हाँस।
हाँस है मा कसम, अघि मैले देखाएको थिएँ कि हाँस पनि जक्कड दिएछ त यार। ल ब्याक टु ब्याक सकिएको छ आजको चाहिँ यात्रा। कालो भयो हाम्रो सिसुवा। एकदम डेन्जर सिसुवाको सबसे बढी चल्ने दोकान है त्यो चाहिँ सुप्रिम इन्टेक्स। बाटो त खतरा भएछ, अझै यहाँको बिचको सबै फिनिसिङ भएपछि मैले बवाल देखाउँछु है सिसुवा तपाईँहरूलाई।
हेरेर हिँड्नुपर्छ यार।
Stay tune guys.